हेलो साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। मलाई चाहिँ एउटा साथीले फेरि सोध्नु भएको रहेछ कमेन्टमा है, माल्टा आउनको लागि 15-16 लाख लाग्छ हो अथवा यति लाग्छ हो भनेर सोध्नु भएको रहेछ है। सो यसको एक्ज्याक्ट एन्सर चाहिँ छैन साथीहरू होइन, यति नै लाग्छ भनेर है। अब कसैले चाहिँ आफैले गरेर आउने मान्छेहरू पनि छ, जुन चाहिँ आइडेन्टिटीको फी मात्रै तिरेर होइन। सो अब एजेन्सीबाट आउनुहुन्छ, मेन पावरबाट आउनुहुन्छ भने चाहिँ त्यसको चाहिँ छुट्टै प्रोसेसहरू होला होइन, छुट्टै चार्जहरू लिन्छन् उनीहरूले है। फर इक्जाम्पल अब म चाहिँ आफै आएको हो, मैले कसैले पैसा तिरिनँ, मैले आइडेन्टिटीको फी मात्रै तिरेँ, जुन चाहिँ त्यति बेला चाहिँ 280.50 सेन्ट्स जस्तो लाग्थ्यो है मलाई, त्यति तिरेको थियो मैले होइन। सो त्यति पैसा तिर्यो अनि भिएफएस ग्लोबलको अपोइन्टमेन्टको पैसा र भिएफएस ग्लोबलमा चार्ज तिर्यो अनि प्लेन टिकट काट्यो, म आयो है। सो मैले चाहिँ आफैले गरेको थियो अनलाइन। तपाईँले पनि अब आफैले अनलाइन गर्न हुन्छ भने चाहिँ तपाईँले चाहिँ जुन चार्जहरू तिर्नुपर्ने हो नर्मली त्यो चार्जहरू मात्रै तिर्नुपर्ने हुन्छ। अब तपाईँ एजेन्सीको थ्रुबाट, साथीभाइकोहरूको थ्रुबाट आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ पनि कम्पनीहरूलाई चाहिँ कुनै कुनै कम्पनीहरूले यहाँ के छ भने, कुनै कुनै कम्पनी होइन, म्याक्सिमम् कम्पनी भनौँ, एजेन्सीहरूले चाहिँ पैसा माग्ने गर्दछ। त्यो कारणले गर्दा चाहिँ अनि कतिमा डिल गरेको छ त्यसमा डिपेन्ड हुन्छ उनीहरूले है। अनि त्यो मान्छे थर्ड पर्सन्स हो कि सेकेन्ड पर्सन्स हो कि फोर्थ पर्सन्स हो होइन। सो त्यसमा पनि धेरै कुराहरू डिपेन्ड गर्छ। अब मान्छेले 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 मान्छेलाई भनेर चाहिँ गरेको हो रहेछ भने चाहिँ एक्स्ट्रा अझै पैसाहरू लाग्न सक्छन् होइन। अब सबै कुराहरू गऱ्यो भने, अब त्यसमा प्लेन टिकट सबै कुराहरू खर्च जोड्दै गयो भने चाहिँ अब त्यो कति उनीहरूले चाहिँ बिचमा प्रफिट राखेको छ होइन, त्यसले डिपेन्ड गर्दछ है। सो एक्ज्याक्ट यति नै भन्ने पनि हुँदैन, तर नर्मली तपाईँ आफैले गरेर आउँदाखेरिको खर्चहरू भनेको चाहिँ तपाईँको आफ्नो आइडेन्टिटीको फी 280 थियो पहिला चाहिँ, अहिले 300 रुपियाँ तिर्नुपर्छ है, त्यो एउटा भयो। अनि यहाँ अपोइन्टमेन्ट लिनुपर्छ होइन भिएफएस ग्लोबलको है, त्यति बेलामा अपोइन्टमेन्ट लिनुपर्छ, त्यति बेलाको 250 रुपियाँ तपाईँले तिर्नु पर्यो। अनि 150वाला पनि छ। सो त्यो तिरिसकेपछि एक्स्ट्रा भनेको भिएफएस ग्लोबलमा तपाईँले चाहिँ भित्र एप्लिकेसन सबमिट गर्न जाँदाखेरि पर्मिट आइसकेपछि, सो एप्लिकेसन सबमिट गर्दाखेरि तपाईँले पैसा दिनुपर्ने हुन्छ। त्यहाँ उनीहरूको अफिसियल चार्जहरू छ, समथिङ 25हरू जस्तो छ होला, 23, 24, 25 हजार नेपालमा। सो त्यो दिनु पऱ्यो है। त्यो बाहेक यहाँ एक्स्ट्रा लाग्ने भनेको चाहिँ एकोमोडेसन। एकोमोडेसनमा पनि यहाँ खर्चहरू लाग्छ होइन। सो एकोमोडेसन पनि कसरी प्रोभाइड गरेको छ त्यसमा डिपेन्ड हुन्छ। यहाँको ओनरसँग तपाईँले लिज एग्रिमेन्ट राम्रोसँग गरेर हाउसिङ अथोरिटी नै झिकेर गरेको छ भने तपाईँ पछि आएपछि बस्ने हो भने चाहिँ कसरी डिल गरेको छ त्यसमा पनि डिपेन्ड हुन्छ। यहाँ कति कुराहरू चाहिँ नर्मली हाउसिङ अथोरिटी र लिज कन्ट्र्याक्ट बनाइदिन्छ, त्यति गरिसकेपछि मान्छे आए नि नआए नि त्यति बनाइदिएको छुट्टै चार्जर लिन्छ है। सो एक्ज्याक्ट यति खर्च भन्ने योमा पनि छैन। यो पनि मैले क्वेसन्स देखेको थियो कमेन्टमा होइन। सो अब पनि डिपेन्ड छ है। तपाईँले चाहिँ 3 बेडरुम अपार्टमेन्टहरू सिङ्गल घरै लिनु भएको छ कि 2 बेडरुम अपार्टमेन्ट हो होइन, त्यसमा कतिजना मान्छेहरू बसेको छ त्यसले धेरै डिपेन्ड गर्छ। अनि नर्मली यति भन्न सक्दैन। सो तपाईँले चाहिँ बुझ्नुपर्ने भनेको चाहिँ कतिजना मान्छे कसरी बसेको छ, तपाईँलाई चाहिँ यहीँ आएपछि यहीँ ओरिजिनल यहीँ आएर नै बस्ने त्यही हाउसिङ अथोरिटी दिएको छ कि तपाईँलाई त्यहाँ चाहिँ एप्लिकेसन्सको लागि मात्रैको लागि मात्रै तपाईँलाई त्यो डकुमेन्ट दिएको छ कि होइन। सो हरेक कुराहरू हेरेर चाहिँ यहाँको चार्जहरू उनीहरूले चाहिँ गरेको हुन्छ। अनि जो मान्छेले गर्दैछ त्यसमा पनि डिपेन्ड हुन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ माल्टा आउँदाखेरि यति नै खर्च यति नै पैसा लाग्छ भनेर मैले एक्ज्याक्ट भन्न सक्दैन। सो आफैले गरेर आउनुहुन्छ भने चाहिँ त्यही नर्मली गभर्मेन्टले तोकेको रेटहरू अफिसियल रेटको पैसाहरू तिर्दै आउने हो। अनि आफ्नो प्लेन टिकट गर्ने, श्रम गर्ने त्यति नै हो। अनि आफ्नो लागि केही खर्चहरू बोकेर आउने हो है। नत्र भए मैले अघि नै भने कम्पनी, एजेन्सी, मेन पावर मान्छे हेरेर चाहिँ पैसाहरू फरक फरक पर्छ। सो कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियोहरू चाहिँ है? जे छ मैले त्यही भनेको हो होइन, मैले यति नै लाग्छ भनेर भनिदियो भने यहाँ सबैजनाको डिपेन्ड हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यही कुराहरू है। सो तपाईँलाई चाहिँ यो भिडियोहरू मन पऱ्यो भने चाहिँ यो भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र सेयर गर्न सक्नुहुनेछ र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।